प्रिमियरमा तारिफ पाएको वर एण्ड वधु हलमा। मंगलबार पोखरा र बुधबार ललितपुरको लबी महलमा आयोजित भएको प्रिमियरमा फिल्म वर एण्ड वधुले फिल्मकर्मी र पत्रकारहरूको साथ राम्रो पायो। प्रिमियरमा तारिफ पाएको यो फिल्म आजबाट हलमा लागि छ। देशभरका हलहरूमा सुखद सो सहित रिलिजमा आएको फिल्मले दर्शकहरूको पनि साथ पाउने विश्वास गरिएको छ। मिलन साम्सको निर्देशनमा तयार भएको फिल्ममा आँचल शर्मा, विवेक कर्म आचार्य, किरण केसी, रविन्द्र खड्का, विजय लामा, सरिता लामिछाने, अन्सु महर्जन, कुसुम शर्मा, बिजु कार्की, गरिमा शर्मा, सृष्टि खड्का, महेश पन्त लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्मको उच्च मेकिङ, कलाकारहरूको अभिनय र कथावस्तुले पनि दर्शकहरूको मन जित्ने विश्वास गरेको छ। फिल्म वर एण्ड वधुलाई एलआरके इन्टरटेनमेन्टका लागि जानुका थापाले निर्माण गरेकी हुन्। अस्मिन रिजाल फिल्मका कार्यकारी निर्माता हुन्। नेपाली फिल्मका लागि दसैँभन्दा कार्तिक महिनाको चाप अझै बढी हुने देखिएको छ। असोजमा केही फिल्म पोस्टपोन भए, तर कार्तिकमा भने फिल्म रिलिजको चाप बढिएको छ। कार्तिकको 9 गते फिल्म गुन्यु चोलो रिलिज हुँदैछ। आजको दिनसम्म यो फिल्मले सोलो रिलिजको अवसर पाएको छ। तर कार्तिकको 15 गते भने भिडन्तको चर्को रूप देख्न पाइनेछ। यो मितिमा एक्टर मायावी र पूर्ण बहादुरको सारङ्गी रिलिज हुने पक्का भएको छ। यी तीन फिल्ममा स्टार कलाकारहरू प्रदीप खड्का, पल शाह र प्रकाश सपुत छन्। यी तीनको भिडन्तले स्टारडमको नतिजा दिने देखिएका छन्। तर यो मितिमा सिङ्गम 3 र बुलबुलै 3 जस्ता ठूला बलिउड फिल्म पनि भएकोले भिडन्त अझै रोचक हुने देखिएको छ। कार्तिकको 30 गते 3वटा फिल्म रिलिज हुने पक्का भइसकिएको छ। यो मितिमा बम बहादुर, रसो दीर्घ र केटी हराएको सूचना रिलिज हुने पक्का भएको छ। यसरी हेर्दा कार्तिक महिनामा 7 वटा फिल्म रिलिजको घोषणा भइसकिएको छ। यी सबै फिल्म हेर्नका लागि दर्शकहरूले औसतमा 3500 भन्दा बढी रकम खर्च गर्नुपर्ने देखिएका छन्।